पूर्वतिरको पहाडको शिरमा टेक्दै घाम माथि आकाशतिर उक्लिरहेको थियो। घामको लाली किरणले पोतिएको धादिङ बेसी भर्खरै बिउजिरहेको थियो। हामी भने घाम सँगसँगै उठिसकेका थियौँ, किनकि हामी निकै लामो यात्राको तयारीमा थियौँ। यात्रा उत्तरी धादिङको पवित्र धार्मिक तपोभूमि सिङ्ला मानेको। प्रकृति, संस्कृति र अध्यात्मको सङ्गम स्थल सिङ्ला माने। प्रथम सिङ्ला पर्यटन महोत्सवको लागि अब हाम्रो धादिङ बेसीबाट यात्रा सुरु हुँदैछ। यहाँ तयारी भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यहाँ गाडीमा सामानहरू लोड हुँदैछ र ब्यानरहरू राख्ने काम पनि हुँदैछ। आज हामी झार्लाङसम्म पुग्छौँ। सिङ्ला पवित्र धार्मिक तपोभूमिमा प्रथम सिङ्ला पर्यटन महोत्सवको आयोजना गरेको छ सिङ्ला पर्यटन विकास समितिले। आज हाम्रो यात्रा सुरुवात हुँदैछ। आज वैशाखको 26 गते बिहानको 8 बजेको छ। अब हाम्रो योभन्दा माथिको यात्रा कस्तो हुन्छ यो पनि हामी अपडेट गर्दै गर्छौँ। यसको लागि चाहिँ फलो गर्दै गर्नुहोला everestface.com को अफिसियल फेसबुक पेजमा।
हामी चाहिँ सिङ्ला माने जान लागेको छौँ। यहाँ सबैजना हुनुहुन्छ। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ त्यो ठाउँमा जानु पाउँदाखेरि।
म चाहिँ छुइनँ ल, सबैजना म चाहिँ छुइनँ ल।
हजुरहरू पनि आउनु होला। हामी सबैजना
सबैजना भित्र। अनि सरलाई कस्तो लागिरहेछ आज धादिङको
एक्साइटिङ रहेछ अब नयाँ ठाउँ, नयाँ।
नयाँ ठाउँ भएपछि यसै पनि एक्साइटमेन्ट भइहाल्छ ट्राभलरलाई होइन? अनि सरलाई?
अबको यात्रा चाहिँ हाम्रो झर्लाङ हुँदै सिङ्लासम्म हुनेछ, तपाईँहरू हेर्दै गर्नुहोला।
ल okay, thank you so much for your response. गाडी पछाडि पछाडि बगिरहेछ, यहाँ अगाडि ड्राइभिङ सिटमा चाहिँ कोही पनि देखेको छैन। हाम्रो यात्रा चाहिँ सिङ्लासम्म हो।
त्यो मान्छे त्यो तामाङ, त्यो तामाङ।
आज हामी झार्लाङसम्म पुग्छौँ। प्रथम सिङ्ला पर्यटन महोत्सवमा सहभागी हुनका लागि हामी जाँदैछौँ। उत्तरी धादिङको अत्यन्तै पवित्र धार्मिक स्थल, प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण पर्यटकीय स्थल हो र त्यो सिङ्ला माने रुबी भ्याली क्षेत्रको एक्सप्लोर गर्ने उद्देश्यले आयोजना गरेको सिङ्ला पर्यटन विकास समितिले आयोजना गरेको सिङ्ला पर्यटन महोत्सवमा सहभागी हुनका लागि हामी जाँदैछौँ। अहिले धादिङ बेसीबाट अब हाम्रो यात्रा सुरुवात हुँदैछ। आँखो खोलाको सुन्दर दृश्य, नागबेली जस्तै गरेर बगिरहेको आँखो खोला। धादिङ बेसीबाट झन्डै 2 घन्टाको यात्रापछि हामी अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाको लापाङ फेदीमा आइपुगेका छौँ। यो त्रिपुरा सुन्दरी गाउँपालिकाको चाहिँ 7 नम्बर वडामा पर्ने रहेछ। अब हामी यहाँबाट खाना खाएर अगाडि बढ्दैछौँ। हाम्रो एउटा गाडी चाहिँ पछाडि आउँदैछ, त्यही भएर हामी एकैछिन वेटिङमा छौँ। अनि यहाँबाट खाना खाइसकेपछि हामी फेरि उकालो चढ्छौँ। हामी निकै अग्लो डाँडामा पुगेर, बेसीबाट डाँडामा पुगेर फेरि तल ओर्लेर अनि यो आँखो खोलाको किनारामा रहेको लापाङ फेदीमा अहिले छौँ।
यहीबाट हो, रुई भ्याली हो।
बराङ सेर्कुङ जाने
अब ए बराङ अझ कति टाइम लाग्छ बराङ पुग्न? अब कति टाइम लाग्छ अब? एक घन्टा पुग्छ बराङ?
पुग्छ, झर्नाबाट पुग्छ।
झरङबाट अझै उता हो बराङ?
यो माथि चाहिँ तातो पानी छ, यो माथि कुनामा।
अल्टिमेटली हामी झारलाङमा आइपुग्यौँ। बिहान 7:30 बजे धादिङ बेसीबाट हिँडेको, अहिले चाहिँ झन्डै 1 बज्न लागेको छ, 12:45 बजे हामी झारलाङमा आइपुगिसक्यौँ। यो अब आज हामी यहाँ झारलाङमै बस्छौँ र यो झार्लाङ गाउँ कस्तो छ यो घुमघाम गर्छौँ, यहाँको लोकल पब्लिकसँग हामी इन्टरेक्सन पनि गर्छौँ। बाटो अप्ठ्यारो, निकै थकित भएको छ, तैपनि एक्साइटमेन्ट पनि छ। हामी अझै ब्युटिफुल ठाउँमा पुग्दैछौँ, अझै माथि सुन्दर ठाउँहरूमा पुग्नेछौँ। यो झार्लाङ गाउँ, अब झार्लाङ गाउँ कस्तो छ भने चाहिँ अब हामी भिजिट गर्छौँ, हेर्छौँ। आज हामी यहीँ झार्लाङ गाउँमै बस्छौँ। झार्लाङ गाउँको टिपिकल भिलेज लाइफ स्टाइल, यस्तो दृश्य चाहिँ गाउँमा मात्रै देख्न पाइन्छ है।
कहाँ लाने बोजू? ए हो।
हजुर, खानेपानी चाहिँ त्यहाँ धेरै आवश्यक छ। खानेपानी त ए धारा पनि बनाएको मात्रै पानी आउँदैन है। धारा चाहिँ बनाएको छ है,
ए पहिला
यता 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 बसाइदिनु
त्यो बनाउँदा ल धारा चाहिँ बनायो त पानी आउँदै आउँदैन। नमस्कार, ल पानी आउँदैन।
ए कहिले बनेको यो धारा चाहिँ?
त्यही बनाउँछ। त्यो धारा बनाएको त कति वर्ष भयो ल, 8-9 वर्ष होला।
सुरुमा बनेपछि चाहिँ पानी आएको थियो?
आएकै आउँदैन, कहाँ आउँछ?
ए आएकै छैन।
त्यो धारा मात्रै बनाएको, पानी कहाँबाट आएको, कहाँबाट भ्याएकै छैन।
कसले बनाएको यो धारा चाहिँ? सङ्घ संस्थाले कि स्थानीय सरकारले?
त्यो बनाएको मान्छे त नि छ होला, कसो कसो न उसो के गर्ने के गर्ने, धारामा सबै धारामा चाहिँ चाहियो ल। त्यो बनाएको ठिकै छ ल। त्यही
ए पानी कहाँबाट बोकेर ल्याउनुहुन्छ, कति टाढादेखि?
त्यहाँ त सर दुईजनाले कहाँबाट ल्याउनु ठिकै छ ल, त्यही होला। त्यो धारा मात्रै बनेको छ, अर्को आउनुले चिन्दैन चिन्दैन है ल। त्यो धारा त बनेछ, कहाँको बनाएको कहाँको बनाएको, पैसा चाहिँ खाएको हो जरुरी के हो के हो हाल्ने।
पानी चाहिँ कहाँबाट बोकेर ल्याउनुहुन्छ अहिले चाहिँ?
ल पानी चाहिँ नि त्यस्तो
अघि एकजना बाजेले चाहिँ बोकेर ल्याइराख्नु भएको थियो।
कहाँ चाहिँ मिल्ने हुनु त, मिलाएपछि त त्यहाँ पनि छ त्यहाँ पनि छ।
होइन, अहिले खानालाई कसरी ल्याउनु भएको? खानालाई कहाँबाट ल्याउनुहुन्छ?
खाने पानी।
अहिले चाहिँ नि पहिलादेखि ल्याएको, पहिला ल्याएको त उसले खाएपछि त पानी मिल्दैन।
होइन, अहिले कहाँबाट खानुहुन्छ?
अहिले त त्यो पहिलादेखि चाहिँ कत्रुले दिएको है, कत्रुले दिएको उसले खाएपछि त
ए
त्यही हो ल। त्यस्तो ए त्यहीको बुटोले चाहँदैन बुझ्दैन है ल। त्यही भन्ने त कहाँको पानी त ठिकै छ ल।
होइन, ठिक छ, होइन, कहाँबाट खानुहुन्छ अहिले खाइ?
कहाँबाट ल्याएर खानुहुन्छ क्या अहिले चाहिँ?
अहिले चाहिँ त्यहाँ टङ्की बनाएको, टङ्की बनाएको देखाएको त्यो पहिरो छ है, त्यहाँको ल्याएको हो।
त्यही पहिलेको पानी।
पहिरोबाट ल्याउनु भयो?
धारामा त पानी आएन, पहिले आएन।
बाहिर बाहिर कहाँ कहिले पनि आएकै छैन, आउँदैन।
ए
धारा बनाउँछ, प्याप छैन, पानी आउँदैन, प्यापै छैन, आउँछ।
पानी आउँदैन। ए गाग्रीमा बोकेर ल्याउनुपर्छ?
हो त्यसो गख्रेमा बोकेर हो त्यसको दिएको गर्छ। त्यही बनाउनु पर्छ त्यसो।
ए समस्या रहेछ पानीको।
समस्या छ, धेरै समस्या रहेछ, त्यसको गर्नुपर्छ।
तपाईँको नाम चाहिँ?
तार्लामा, हजुर,
तार्लामा? तात के थाहा तपाईँको?
तार्लामा तामाङ
तामाङ त तामाङ, के थारको तामाङ?
चोद्यान, हजुर, चोद्यान चोद्यान गल्ल्यान।
चोदेन? ए कुन चाहिँ हो घर चाहिँ?
त्यही हो घर त नि।
ए, यही हो?
घर त्यही हो।
ए, घर यही नै हो रोडकै?
घर त्यही हो, मेरो घर हो त्यो त। हो।
ए ल, गजब गजब।
घर त मेरै हो।
ल हस् हस्, धन्यवाद।
अनि बजु हो, बजु त खानपान छैन?
छैन नि।
छैन।
पहिरो परेर आएको चाहिँ खाएर।
ए
त्यो कुवाबाट ल्याउने हो?
टाटेर
क्युला जाचुरी समस्या टिम छैन नासिम पतौजी होइन?
पानी समस्या छ, पानी समस्या छ।
क्युला समस्या मेमे चाहिँ नासी नमरी पनि क्यु खाना रे म कुवा
कुवा माथि हो।
ए कतै गाग्री नङ नमखबा? ए अनि रामुइ दनो जोरले नासिन पिन्दो बा राबा?
नाचि पिन्दो बा।
ए थे रामुइ गदेन थेरी नमसिन ख्वा बख्ला मुगी कुवा?
नजी अब बसर लागेको ठाउँमा बग्न ओइ बग्दैन।
ए क्युन चुरी क्युन लन समस्या मुड्यो राङ जुन नामसरी। ल मेमे मेमेला मिन्ता राङला मिन्ता
ङे छन् अब पर्ती।
ए थार थार ता ताला राङला रुई राङ ता बोमजान लोप्चन।
ए ङ मम्बो।
मम्बा ए ए ए ल ल मेमे सेको जानले ल ल सो।
मम्बो।
घर दाइ हुन्छ है।
यति सुन्दर गाउँमा खानेपानीको चाहिँ निकै ठुलो समस्या रहेछ। गाग्रीमा पानी बोकेर हिँड्दै गरेको दृश्य पनि हामीले देख्यौँ। तपाईँको नाम भन्नु न बाजे। तपाईँको नाम?
मेरो नाम सुकपाल।
हजुर। सुकपाल तामाङ।
हजुर।
यो झार्लाङ भनेको के हो, यसको अर्थ के हुन्छ नेपालीमा?
अर्थ चाहिँ के भन्छ भाइ?
ए हजुर। ए झार्लाङको अर्थ चाहिँ हजुरलाई पनि थाहा छैन?
पहिला त्यो पहिरो नगएको ठाउँमा चाहिँ एकदम राम्रै थियो, अब पहिरो गएर यतापट्टि सारेको त्यही त हो नि त।
पहिला चाहिँ त्यो पहिरो गएकै ठाउँमा बस्ती थियो, गाउँ थियो?
बस्ती सबै त्यहाँ।
ए अनि कति सालमा हो त्यो पहिरो गएको चाहिँ?
अनि कति साल होला, अब धेरै नै होला। म अलिअलि यति भएको बेलामा गएको थिएँ।
ए हजुर पनि सानै हुनुहुन्थ्यो?
सानो।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
मैले?
हजुर।
मैले कति
70 वर्ष हुनुभयो?
70 बढी भयो।
बढी भयो, अब त्यो भत्ता पनि पाउनु भयो।
के अरे 12 6 12 6
72 वर्ष।
अनि फेरि 7 पनि।
ए भनेपछि त 79 वर्ष हुन्छ तपाईँले लो अनुसार चाहिँ, लोगेर अनुसार गर्नुभयो होइन? ए कुन लो हो तपाईँको?
हाम्रो बयाल बर्खा।
ए ए ए बँदेल।
बन्याल।
ए अनि ठिक छ। तपाईँहरूको यो गाउँमा खानेपानीको समस्या रहेछ होइन? कहाँबाट ल्याउनुहुन्छ पानी?
पानी पहिरोबाटै ल्याउनु पर्ला, खोइ अर्को छैन।
त्यहाँदेखि बोकेरै ल्याउनु पर्ने हो गाग्रीमा? अनि कति बोक्नुपर्छ दिनमा, कति गाग्री बोक्नुपर्छ घर परिवार गाई बाख्रालाई?
चाहिँ बोक्नु अब पहिरोमा चाहिँ गएको छैन, अलिअलि ल्यायो कि त्यो भूकम्प आएर अलि बिगर्दिएछ। पहिला पनि ट्याङ्की बनेको, अनि भूकम्पले सबै झपचुप परेछ, अनि अलिअलि आएको पानी कि
आउन चाहिँ आइरहेछ यहाँ गाउँमै?
अलिअलि आयो।
ए नभए त गाग्रीमा बोकेर ल्याउनु पर्ने रहेछ। अघि एकजना बाजेले चाहिँ गाग्रीमा बोकेर ल्याइराख्नु भएको थियो।
नभए त अब त्यसै बोक्नै पऱ्यो भने के गर्ने?
समस्या रहेछ पानीको चाहिँ।
3 वर्ष 2 वर्ष 2-3 वर्षै भयो होला।
त्यो त्यही ट्याङ्कीमा जोड्ने भनेर कि अर्को पानी ल्याउने भनेर जोडेको?
खै अब पछि मात्रै जोडौँला भनेको खोइ।
पानी लिन जान लाग्नु भयो तपाईँ?
पानी
यिन तो पसला तो जिम तो चाहिँ तुर्ना ब्ला निताम यिन आया ब्ला नाम जमा यिन आरे।
पानी लाने?
पानी लिन जाने हो।
कहाँ?
ए पानी के अरे बोकेर माथि लाने हो।
ए कहाँबाट थापेर लानुपर्छ?
माथि छ त्यो। त्यो ट्याङ्की छ त्यहाँ माथि हो, त्यहाँबाट।
ट्याङ्की ये आयो बता।
पानीको चाहिँ समस्या रहेछ है तपाईँहरूको गाउँमा?
हजुर।
बोकेर लानुपर्ने माथि पनि? माथिको गाउँमा चाहिँ सबै बोकेरै लानुपर्ने हो ट्याङ्कीबाटै?
माथि? माथि त माथि नै छ।
ए
खेती पनि दादालाई खेती बटे त।
त्यही त पानीको चाहिँ समस्या रहेछ। अघि एकजना हजुरबाले चाहिँ बोकेर ल्याइराख्नु भएको थियो कि गाग्रीमा।
हजुर।
ए
घरमा लाने गाडीमा लाने हो दिदी तपाईँ हो? हो त।
तपाईँको हस्बेन्ड झाँक्री हो?
नाच्ने मान्छेले खुसी लाग्छ हो कि?
दिदी, तपाईँ झाँक्री हो हस्बेन्ड हो? जान्नुहुन्छ?
अहिले हामी झार्लाङ गाउँको घुमघाम गरिरहेका छौँ। झार्लाङ गाउँको लोकल पिपुल, कल्चर, लाइफस्टाइल सबै यहाँहरूलाई देखाउने हामीले कोसिस पनि गरिरहेका छौँ।
लाज लाग्यो रे मेरो साथी।
गर्नु न, कहाँ अनुहार हेर्दै गर गर। ओके, ठिक छ, ठिक छ, हान्नु।
हामी पढेको मान्छेहरूलाई पो त्यस्तो लाग्छ, उहाँहरू त नपढेको।
नपढेकोलाई हो नि। औ, त्यो सरकारी अहिले असक्ने हो। खाजा खानुभयो? यो पनि रोटी बनाउनुहुन्छ नि है? आलु मकै खाने। तपाईँ म खिच्ने फोटो होइन नि त, ठाउँमा त क्या।
यो उखा चोया कहाँ हुन्छ कि?
हजुर।
चोया चोया यहाँ त टाढो छ।
यो चोया चाहिँ बेतको हो कि बाँसको हो यो?
बेत।
यो बाँस होइन, जङ्गलमा हुन्छ यो त।
मालिङको होइन यो?
अँ। छेदमा रोपेको छ त, त्यो त छ बाँकी।
त्यो रोप्नु भएको छ मालिङ्गो?
रोपेको।
मालिङ्गो रोप्नु भएको छ?
अँ। अब जङ्गल बाँध्न जानु।
तपाईँले यो बुन्न कहिलेदेखि सिक्नु भयो? सानैदेखि आउँथ्यो?
आउँछ।
कसले सिकायो? बुवा आमाले?
बुवाले।
अनि आजकलका हजुरका छोरा नातिहरूले यस्तो बुन्छ कि बुन्दैन त?
बुन्दैन।
अलि बुन्दैन है? कि नचाहिने भएर हो?
भन्नुमा जान्छ, कहाँ बुन्ने?
सिकेको छैन छोरा नातिले?
हजुर?
छोरा नातिले सिकेको छैन त्यसो भए?
छोरोले त बुन्छ।
बुन्छ।
यो त ढोको त बुन्छ।
अनि सुन्नु न बा, धेरै लान्छ नि झार्लाङको धादिङ बेसीतिर टन्नै बनाएर लान्छ नि डोकोहरू, कहाँबाट लान्छ त्यो चाहिँ?
उताको मान्छेले धेरै बुन्छ।
कता उताकोले?
रिको मान्छेले बुन्छ।
यो चाहिँ तपाईँ आफैलाई चाहिएर बनाएको? यो अरू बेच्नलाई होइन?
बेच्नु अर्को त चाहियो भने
कसैले भन्यो भने बुनिदिनुहुन्छ?
भन्यो भने दिन्छु।
शङ्कर के भन्छ?
बाको नाम के भन्नु पऱ्यो?
मेरो
धनबहादुर गुरुङ।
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 तपाईँको सानो फोन छ त
धन गुरुङ।
धन गुरुङ?
चाहिन्छ भने।
धन गुरु? कति वर्ष पुग्नुभयो?
मलाई
राति।
70 वर्ष।
राति त गर्नु पऱ्यो।
ए होइन, म राति दिन्छु नि त।
राति किन चाहियो र? राति त बेलुका त सबै साथीहरू पुरै हुन्छ नि, दिउँ हो। बेलुका त नि हुनु गर्नु पऱ्यो नि।
तर होइन, फुर्सद भयो भने लास्टै फुर्सदिलो हुँदो रहेछ, कोही साथी बोल्ने पनि नहुँदो रहेछ। मस्ती कलेजमा त्यहाँ 2 हप्ता त हाम्रो थिएन क्लास होइन।
हलो गोरुले यहाँ बारी जोतिरहेको रहेछ। यो अहिले चाहिँ ट्र्याक्टरहरू आयो, त्यसले गर्दाखेरि यो विस्थापित भएको अवस्था छ।
अनि तपाईँ 30 वर्ष अगाडिदेखि भर्खर आउँदै हुनुहुन्छ यहाँ? कहाँ जानुभएको थियो?
म त धादिङ।
ए, अनि 30 वर्ष पछाडि आउँदै हुनुहुन्छ?
हजुर।
सिङ्गाङको हो नि यो बहिनीको अलि उताको।
म सिङ्गाङभन्दा उता धार्नाको हो।
अनि 30 वर्ष पछाडि आउँदाखेरि कस्तो लाग्यो राज तपाईँलाई आफ्नो गाउँ?
गाउँै चिन्दैन मैले त।
ए, कुन हो कुन हो?
कुन हो कुन हो? घर त देखाएको थियो पहिला त थिएन होइन।
30 वर्ष अगाडि चाहिँ हिँडेर जानुभएको थियो धादिङ बेसी?
यहाँबाट लाभा गएको थियो। लाभा गएर आएको। लाभा जाने बेलामा आएको थिएँ क्या, एकचोटि गयो लाभामा। लाभा त्यो टाढोभन्दा पछाडि।
अनि तपाईँ 30 वर्षसम्म धादिङ बेसीमै बस्नुभयो कि बाहिर जानुभएको थियो अरू देशमा?
म बाहिर नि पुग्यो, धादिङमा नि बस्यो। खरै धादिङ हो, बुढाहरू छ, बुढाहरू हुर्किने पऱ्यो नि त पछि त।
ए त्यही त, गाउँमा चाहिँ 30 वर्ष पछाडि आउँदै कस्तो लागिरहेको छ तपाईँलाई 30 वर्ष पछाडि आउँदाखेरि? के के थियो?
अहिले त राम्रै रहेछ, शीतल छ।
डाँडा काट्नुपर्छ।
उयो डाँडा कहाँ हो? माथिको डाँडा काटेर उकालो लाग्नुपर्छ।
तुतुरी भने कि तिमी लोपो तुतुरी फेरि
हाम्रो घर त के मानेको कुनामा हो।
ए ला हुजु कुन अरे हो?
हुजु जमाना चाहिँ तुसी डाँडा हो त।
कुन चाहिँमा? ए उता माथिको अग्लोमा नै?
त्यही हो, सिङ्ला भन्ने ठाउँ।
कहाँ त्यहाँ हो नि, 2 दिन अब त 3 दिनमा मात्रै पुग्छ रे।
एक दिन
अब तपाईँले रेकर्ड गरेर सबै पोल्छ फेरि यस्तो मान्छेहरू।
अनि के हो सुन्नु न, अनि त्यो सामानहरू बोकेर जानुपर्ने हामी?
ओइ ओइ
यो झोला टुप्लो बोकेर त्यतिकै हिँड्नुपर्छ रे।
होइन होइन, मतलब खाने चाहिँ कहाँ पाउँछ त अनि?
तेरो तोरा लाग्नु।
खाने त खोइ त्यही हामीले बोकेर ल्याएको खोइ खाने रे भन्छ।
बोकेर लाने। त्यहाँ गाडीमा हालेको छ त चामलहरू, चिउराहरू, दालमोटहरू, त्यो हामीले बोक्ने अनि त्यहाँ गुफामा सुत्ने हो नि त।
अनि त्यो कसले बोक्छ त?
अलिक गाह्रो हुन्छ होला यार, तर
कहाँ गाह्रो हुन्छ, नेचुरल लाइफ फिल गर्न आएको होइन, नेचरसँग
गाह्रो त मान्नु पर्यो नि त, गाह्रो नभए त कहाँको
हिँड्न चाहिँ आज हिँड्नु।
इन्जोय गर्नुपर्छ क्या त्यो।
साह्रो ठाउँमा पुग्छ त नि।
त्यो त सहरमा जस्तै होटलमा खाएर होटलमा सुत्नु पऱ्यो भने त के काम त यस्तो ठाउँमा घुम्न आएको त।
हामी त्यसो भए आज यहाँ नबस्छौँ, आज यहाँ नबस्ने।
ए भोलि त त्यो उकालो कति हिँड्नुपर्छ तपाईँहरू?
धादिङबाट दार्का चौकी के त्यति जति बाटो छ रे भनेको छ।
हजुर चाहिँ यहीँ गाउँमा बस्नुहुन्छ नि, यहीँ गाउँमै बस्नुहुन्छ नि तपाईँ चाहिँ, कि बजार बस्नुहुन्छ तपाईँ पनि?
त्यति बाटो हिँड्नुपर्छ रे, यहाँबाट त्यति हिँड्नुपर्छ रे।
हाम्रो बुढी आमा त हाम्रो मेरो घर पनि माथि हो, म पनि धेरै
ए बस्न चाहिँ धादिङ बेसी बस्नुहुन्छ?
त्यहीँ बस्छु।
ए
के अरे न्याङ्गी ngomba दाचु चाहिँ धादिङमा चम्मारी रे ङोन्बलो नुसी।
ए ngomlo।
यो चाहिँ झार्लाङको पहिरो। यो पहिरोलाई चाहिँ एसियाकै ठुलो पहिरो भनेर पनि दाबी गरिएको छ। अब एसियाकै ठुलो चाहिँ हो कि होइन थाहा छैन, तर तपाईँ आफै देख्नुहुन्छ यो सिँगै पहाड यो खसिरहेको छ। विगत 70 वर्षदेखि यो पहिरो निरन्तर बगिरहेको अवस्था छ।
स्कुल छेउैमा रहेछ,
स्कुल छेउमा घर छ
यहाँ घर छ। अनि यहाँनिर स्कुलकै नयाँ बिल्डिङ बनेर हो कि हजुरको घर हो यो है?
आउँदैन, कराउँदो रहेछ धेरै। यो घरको लागि
ए घर बनिरहेको रहेछ यहीँ। अनि त्यसपछि यतापट्टि स्कुल छ। यो मावि हो स्कुल?
मावि
के नाम हो स्कुलको नाम चाहिँ? बोर्ड छैन रहेछ।
बेन्दी देवी मावि। बेन्दी देवी मावि।
बेन्दी देवी मावि?
हजुर।
त नामै अप्ठ्यारो खालको रहेछ।
कति साल त यहाँ चुर्पी?